जय जय श्री राधे राधे, जय शम्भु, जय स्वस्थानी माता। हामी आज पनि अष्टम अध्यायको कथा ल्याएर, श्री स्वस्थानी व्रतकथा अन्तर्गत अष्टम अध्यायको कथा ल्याएर हजुरहरूको माझमा उपस्थित भएका छौँ। कृपया यस च्यानलमा नयाँ हुनुहुन्छ भने, फर्स्ट पटक यो भिडियो हेर्दै हुनुहुन्छ यस च्यानल अन्तर्गत रहेर भने यस च्यानललाई सब्सक्राइब गरेर साथी बन्नको लागि अनुरोध गरेँ, मिल्छ भने है। आउनुहोस्, सधैँ जस्तो आज पनि हामी अष्टम अध्यायको कथा, हिजो सप्तम अध्याय, अस्ति छैटौँ अध्याय जस्तो आज अष्टौँ अध्यायको कथा यहाँहरूको माझमा पुर्याउन म युट्युबको माध्यमबाट उपस्थित भएको छु। कृपया आउनुहोस्, आज पनि हामी कथाको सुरुमा मङ्गलाचरणबाट हामी कथामा प्रवेश गर्छौँ। सबैजना हातमा पुष्प लिएर कथाको प्रथम मङ्गलाचरणमा सरिक बनौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरां मल्लिका मालालङ्कृतकुण्डलां प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजस्य यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। बोलो स्वस्थानी परमेश्वरी माता को जय। जय श्री राधे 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 श्याम। आउनुहोस्, अब फेरि हामी आज स्वस्थानीको अष्टम अध्यायको कथा श्रवण गर्दछौँ। अथ अष्टम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भगवान विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू पनि हाहाकार गरी 10 दिशातिर भागे। उनीहरूले एक आपसमा सबै कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण भगवानको त सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो भने जुन चक्र उठाई विष्णु खडा हुँदा ठुला ठुला दैत्यहरू र प्रभावशाली देवताहरू समेत टिक्न सक्दैनथे। आज त्यस्ता भगवान नारायण समेत भागेर अन्तर्ध्यान हुनु पर्यो भने अब हामीहरूको पराक्रमले के गर्न सक्छ र? त्यसकारण हामीले आफ्नो आफ्नो प्राण बचाउनुपर्छ। यति भनी सबै देवताहरू यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत त्यहाँबाट भाग्न लागे। नारायण आदि देवताहरू यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्नो आफ्नो प्राण बचाउ गर्दै भाग्न लागेपछि यो देखेर काल समान हुनुभएका वीरभद्रले रिसले जिब्रो निकाली नागले झैँ निश्वास गरी सुस्केर हाल्न लाग्नुभयो। वीरभद्रले दक्षको टुप्पी समाति पछार्नुभयो। यसपछि वीरभद्रले दक्षलाई भन्नुभयो, हे पापी दक्ष, सुन, तैँले श्री महादेवलाई अत्यन्त निन्दा गरिस्, आफ्नी पुत्री पनि मारिस्। त जस्तो पापीहरू कोही पनि छैन। साधारण मनुष्य र देवतालाई निन्दा गर्यो भने त त्यसको दुर्गति हुन्छ भने सृष्टि पालन संहारका आदि कारण संहार आदि कारण साकार र निराकार स्वरूप श्री महादेवलाई नै निन्दा गर्दा तेरो कस्तो गति होला, अब त हेर्दै जा। महादेवको निन्दा गर्दा त्यसलाई नबोलाएर के होला? महादेवको निन्दा गर्दै गर्दै त्यसलाई नबोलाएर के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छन्। त्यो देख्दै विरूप भएको दिगम्बरलाई बोलाउन्न भनी त्रिभुवनपतिको ज्यादै निन्दा गरेको थिइस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? लौ, अब तेरो ज्वाइँहरूसँग गुहार मागी तेरो प्राणको रक्षा गर। तेरो यज्ञ अरू देवताहरूले शङ्कर बिना नै पूर्ण गराउन्, म पनि हेर्नेछु। अब तँलाई पनि यस यज्ञमा हालेर डढाएपछि मात्र हामीलाई सन्तोष होला भनी भगवान वीरभद्रले यति भनी भगवान वीरभद्रले तत्काल आफ्नो नङले दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिनुभयो। यस्ता तरहसँग दुष्टको संहार गरेको देखि महाकाली आदि चतुष्षष्ठ योगिनी नन्दी भृङ्गी प्रथम गण विषम ज्वरो भूत प्रेत पिशाचहरूले एकै स्वर गरी धन्य धन्य वीरभद्र भनी शिवको निन्दा गर्ने दक्षको नाश गर्नुभयो भन्दै सबैले वीरभद्रको जय जयकार गर्न लागे, नाना प्रकारको स्तुति गरे। त्यसपछि मात्र दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्नो स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखिन् र यो दृश्य देखेर अत्यन्तै अधैर्य भएर केराको थाम ढले झैँ गरी भूमिमा पछारिएर मूर्छित भइन्। केही बेरपछि उनलाई चेष्टा भयो अनि शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ बनाई तपाईँ कहाँ जानुभयो? हे जगदीश्वर, श्री महादेवलाई अपमान गर्दा हजुरको यो स्थिति भयो, तपाईँको प्राण गयो, मेरो यो अवस्था भयो। फेरि उनले शोक गर्दै महावीर वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, उनलाई ज्ञान थिएन। यस्ता मूर्खलाई नाश गरी हजुरलाई के फाइदा होला? मलाई विधवा नबनाउनुहोस्, मेरो स्वामी दक्ष प्रजापतिलाई ब्युँझाई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। हजुर कस्ता हुनुहुन्छ भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि हजुर नै, श्री महादेव पनि हजुर नै, आदि अनादि ब्रह्मा विष्णु शिव पनि हजुर नै होइसिन्छ। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरिदिनुहोस्, मलाई जीवनदान दिनुहोस्। यस्तो प्रकारको वीरणीको भावविह्वल क्रन्दन इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गर्दै भन्न लागे, हे वीरभद्र, हे ईश्वर, त्यो दक्ष प्रजापति महापापी हो, त्यसले शिवजीको निन्दा गर्यो, त्यसलाई सजाय दिनु ठिक हो, तर उसकी स्त्री वीरणीले ठुलो शोक गरेको हुनाले दक्ष प्रजापतिलाई प्राणदान दिनुहोस्। यसरी इन्द्रादि देवताहरूले समेत बिन्ती गरेको सुनेर साथै वीरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति दया लागेर आयो र वीरभद्रले दया दृष्टिले वीरणीको मुख हेरी भन्न लाग्नुभयो, हे वीरणी, तिम्रो स्तुतिदेखि म प्रसन्न भएँ, तिमीलाई स्वामी वरदान दिन्छु, तर दक्षको शिर मैले यज्ञकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिइसकेको बोकाको टाउको जोडी ब्युँताइदिनेछु, किनकि त्यसले जगदीश्वरको साह्रै निन्दा गरेको हुनाले त्यो पशु समानको छ। यति वीरभद्रले भनेको सुनेर वीरणीले हवस् भनी अञ्जुली बाँधी प्रणाम गरिन् र यसपछि वीरभद्रले यज्ञमा बलि दिएर रहेको बोकाको टाउको ल्याउनुभयो र पछिल्तिर मुख फर्काई दक्षको गर्दनमा जोडी वीरभद्रले दक्ष प्रजापतिलाई जीवनदान दिनुभयो। दक्ष प्रजापति बाँचेपछि वीरणीले ठुलो सन्तोष मान्दै अझ मुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिको साथ पाई श्री महाकाली र श्री वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन् र दक्ष प्रजापतिले पनि आफू बाँचेपछि वीरभद्र र महाकाली र परमेश्वर शिवजीको जानेसम्म अनेक प्रकारले स्तुति गरे। त्यसपछि दक्ष प्रजापति र वीरणी दुवैजना आफ्नो घरतर्फ गए। महाकाली र वीरभद्र पनि त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वततिर जानुभयो। कैलाश पर्वतमा पुगेपछि वीरभद्रले महाकालीका साथमा श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्नुभयो, हे जगदीश्वर, हजुरको आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको शिर समेत छुट्याई यज्ञ कुण्डमा होमिदियौँ र त्यसपछि दक्ष प्रजापतिकी श्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागिन् र त्यसबेला इन्द्रादि देवताहरूले पनि दक्षलाई बचाइदिनु भनी अनुरोध गरेका हुनाले मैले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदिएँ। यसपछि हामी दक्ष प्रजापतिलाई बचाएर आयौँ। श्री महादेव यस प्रकार वीरभद्र र महाकालीका मुखबाट दक्ष यज्ञको बारेमा सबै कुरा सुनेर सन्तुष्ट हुँदै भन्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भएँ। अब म तिमीहरूलाई वरदान दिन्छु। वीरभद्र आजदेखि एकादश रुद्रमा अग्रण्य हुन्, साथै महाकाली पनि मेरै शक्ति भइरहुन्। यो वरदान दिई श्री महादेवले ती दुवैले आफ्नो शरीरमा लीन गराउनुभयो र हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले ती आफ्नी प्रिया सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा जानुभयो र यज्ञकुण्डमा रहेकी सतीदेवीलाई देखेर श्री महादेवले यज्ञकुण्डबाट झिकी काखमा लिई तीनवटै आँखाबाट आँसु बगाउनुभयो र श्री महादेवले हा सतीदेवी, हा सतीदेवी भन्दै विलाप गर्न लाग्नुभयो। हे प्रिय, कैलाश शून्य गराई मलाई एक्लै छाडी तिमी कता गयौ भनी बहुतै अधैर्य भई रुख ढलेसरी भूमिमा ढलेर मूर्छा हुनुभयो र फेरि चेष्टा भयो र भन्न लाग्नुभयो, हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ, मलाई एक क्षण पनि नछोडी मेरै मुखमा बसेर मैले भनेका कथाहरू भुलिरहन्थ्यौ, अब म कसलाई कथा सुनाउला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, नबोलाएको ठाउँमा र सम्मान नहुने ठाउँमा जानाले तिम्रो यो अपराध भयो, यो अवस्था भयो। यति भन्दै श्री महादेवले आफ्नै हातले छाती ठोकी आँखादेखि वर्षाकालमा जल वर्षे जस्तो गरी आँसु धक्का धारा बगाउन थाल्नुभयो। देवादिदेव महादेव फेरि भन्न लाग्नुभयो, प्यारी, मेरो खाने वस्तु विषभाङ धतुरो यो मेरा स्वामीलाई असाध्यै मनपर्छ भनी प्रेम भावले रक्षा गरिराख्थ्यौ, अब त्यो कसले रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ, अब यो मेरो पाउ कसले धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसरी शान्त होला? यस्तो प्रकारले श्री महादेवले अनेक विलाप गर्नुभयो र श्री महादेव निष्प्राण भएकी सतीदेवीलाई कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने विलाप गर्दै गरिरहनुहुन्थ्यो। धेरै बेर शोक गरेर महादेव अत्यन्त दुखी हुँदै सतीदेवीलाई पिठ्यौमा राख्नुभयो अनि हा सतीदेवी भन्दै चित्त अधैर्य गर्दै सतीदेवीलाई बोकेर समस्त पृथ्वी परिभ्रमण गर्न थाल्नुभयो। श्री महादेवले पिठ्यौमा लिएकी हुनाले सतीदेवीको शरीर गलित र दुर्गन्धित पनि भएन, निन्द्रा परेकी जस्तै हुनुभयो र यसरी श्री महादेवले सतीदेवीलाई पिठ्यौमा बोकेर धेरै कालसम्म ब्रह्माण्डको परिभ्रमण गर्दै रहनुभयो। यह अगस्त्य मुनि वास्तवमा यो विश्व ब्रह्माण्डका सबै लीला श्री महादेव र महादेवीको हो, किनभने ब्रह्माण्ड संसारमा सम्पूर्ण शक्तिपीठहरू उत्पन्न गर्नका लागि महादेवले रचना गरेको यो लीला मात्र हो। खास गरी शिव र शक्ति कहिल्यै भिन्न हुन्नन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां महादेव भ्रमणं नाम अष्टमोऽध्यायः। बोलो स्वस्थानी माताको, सतीदेवी महारानीको, शंकर भगवानको जय। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां महादेव भ्रमणं नाम अष्टमोऽध्यायः। अध्याय समापन मन्त्र। उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दलह निवेक्षणः। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सदां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यत्राच्युतोदारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माजित शङ्कर पवित्रवीर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यावह। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। बोलो स्वस्थानी परमेश्वरी माता को जय। जय श्री राधे। अहिलेसम्म यो अष्टम अध्याय पूर्ण कथा सुन्नुहुने हजुर सबैलाई धेरै धेरै धन्यवाद। जय होस्, राधे राधे, जय अम्बे, जय स्वस्थानी माता, जय शम्भु।